आज त बाँच्दैनस् भनेको त्यो दिनभरि। अनि एकचोटि इँटा भट्टामा हुँदा पनि पिटेको, खुनले भिजेको थियो। अनि दाइ र म सुतेको थियौँ। अनि दाइ र म उठेँ।
मम्मी कहाँ सुत्नु भएको थियो? सँगै बिचमा मम्मी,
अनि अलि यता म सुतेँ, अनि दाजु सुतेको, अनि यता बुवा सुतेको।
बुवा पनि सुत्नु भएको थियो। त्यस पछाडि चाहिँ राति जब रगत शरीरमा लाग्यो, कपडामा लाग्यो, चिसो रगतले शरीर छोएपछि थाहा पाउनु भएको हो। अनि के भयो खासमा चाहिँ? चिच्याउनु भयो, रुनु भयो?
नै। अनि दाइले भन्नुभयो कि आमा भन्नुभयो। अनि मैले भने नबोलाउनुहोस्, अनि अहिले बुवा आउँछ, बुवा आएर मार्नुहुन्छ भनेर अनि आन्टीले बोलाउनु गएको।
टाउकोमा चाहिँ गहिरो चोट थियो। जे होस् तपाईँहरूले दुवै दाइ र बहिनीले चाहिँ आमाको अनुहार मुखसम्म हेर्न पाउनु भएन। वडा प्रहरी कार्यालय चन्द्रौटाले चाहिँ तुरुन्तै आएर
अनि ल अनि खोजेको देखेको, अनि सबै डराएर अनि भाग्यो।
मम्मीको लास
अनि अर्को दिन सबैले अर्को भएन।
त्यो दिन केही पनि भएन त्यो रात।
अनि
यस्तो घटना भएको मान्छेलाई झन् ल्याउनु पाउँदा आफूलाई एकदम खुसी नै लागिरहेछ। अब उसको भविष्य बन्छ भने हामीले किन नगर्ने, हामीले जे खान्छौँ त्यही खाने त हो नि होइन। जसरी अब उसले जति पढ्नु चाहन्छ पढ्छ, पढोस् भनेर दाईहरूले पनि सबैले सपोर्ट गर्नुहुन्छ। अहिले बाहिर दाईहरू विदेशमा हुनुहुन्छ, उहाँहरूलाई पनि भन्यो भने कहिले पनि त्यस्तो गर्नुहुन्न, एउटा बहिनी जस्तो, कान्छी बहिनी जस्तो बनाएर राख्ने, उसलाई जति पढ्नु मन लाग्छ पढोस् भनेर सबैले गरेको छौँ। अनि लिएर आउँदाखेरि अनि ऊ सानो के, हामीले त सोचेको थियौँ अलि ठुलै होला भनेर, सानो माया लाग्दो थियो कि अहिले त अलिकति ठुलो भयो भनौँ न। अनि पछि अहिले आएर अनि निस्ताउँछ होला के हुन्छ होला भनेर भनेको, अहिले ऊ हाम्रो नानीहरूसँगै खेल्छ बस्छ, अनि पढाइदिने भनेर भनेको थियो। वैशाखदेखि एडमिसन गरिदिइसक्यौँ।
आहा नेपाल टिभी। नमस्कार, म हुँ मिलन विष्ट। आज हामी त्यस्तो सनसनीपूर्ण घटनाको बारेमा एकदम नजिकबाट हामी त्यसलाई विश्लेषण गर्दैछौँ। एउटा बाबुले आफ्नो अर्धाङ्गिनी श्रीमतीलाई राति 11 बजे बन्चरो प्रहार गरेर हत्या गर्दा छेउमा सुतेका एउटा छोरा र एउटा छोरीले त्यो घटनालाई नजिकबाट निहाल्न पाएनन्, आफ्नो मम्मीको अनुहार हेर्नसम्म पाएनन्। जब रगतले रक्ताम्य लुगा भयो, चिसो रगतले आफ्नो शरीरमा त्यो चिसो रगत लाग्दाखेरि एकदमै भक्कानिए, छटपटिए, तर आमाको अनुहारसम्म हेर्न पाएन। घटना हो कपिलवस्तु जिल्ला स्थित शिवराज नगरपालिका 1 बनकट्टा, जसलाई तकदिर नगर पनि भन्ने गरिन्छ। त्यो हत्यारा बाबु, हामी हत्याराको संज्ञा दिन्छौँ, बसन्त परियारले आफ्नी अर्धाङ्गिनी सुमित्रा परियारको राति 11 बजे हत्या गरे। हत्यारा बाबुको त वडा प्रहरी कार्यालय चन्द्रौटाले चाहिँ अहिले उहाँ कारागारमा हुनुहुन्छ, तर तिनै 11 वर्षीय हामीसँग बालिका छिन् र त्यो बालिकाको पठन पाठन, शिक्षाका लागि, जीविकोपार्जनका लागि सबै कुरा जोडदाम गरिदिने, दिलो ज्यानले सहयोग गर्ने आज हामीसँग रिना सुब्बाजी पनि हुनुहुन्छ। हामी छौँ यतिखेर ललितपुर जिल्लाको नखीपोटमा। यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
नानीलाई स्वागत छ।
नमस्ते।
गहबरी आँसु, मैले यो घटना नजिकबाट निहाल्न नपाए पनि घटनाको बारेमा थोरै कोट्याउन मात्र के सकेको थिएँ, तर नानीको आँखाभरि आँसु भयो। बलिन्द्र धारा आँसु चुहाउँदै नानीसँग कुरा गर्न म बाध्य भएको छु। जुन नानीलाई चाहिँ ललितपुरको नखीपोटमा दिलो ज्यानले मनकारी रिना सुब्बाजीले घरमा राखेर पढाउनु भएको छ र पछिको उसको भविष्यको लागि धेरै सहयोग गर्ने एउटा बाचा पनि गर्नुभएको छ। यो ठुलो सेवा हो, यो ठुलो धर्म हो। जस्तो कि नानीसँग म केही क्षणमा कुरा गर्नेछु। रिनाजीलाई म सुरुमा सोध्न चाहेँ, यो घटना भए पश्चात जानुभयो कि या घटनाको बारेमा थाहा पाएर जानुभयो या कसरी चाहिँ नानीलाई चाहिँ ल्याएर आउनुभयो काठमाडौँ?
हामीले चाहिँ खास उसको यो घटना यस्तो भएको छ भनेर थाहा भएर चाहिँ हामी गएको होइन। खास चाहिँ हामी त्यहाँ घुम्नको लागि लेलेमा काम थियो र गएको थियौँ। अनि जाँदाखेरि मामाको साथी हुनुहुन्थ्यो, अनि मेरो आमा चाहिँ क्यानाडा जानुपर्ने थियो, भिजा लागेको थियो। अनि आमाले 5-6 महिनाको लागि यहाँनिर घरमा अब सानो नानी छ, नातिनी, अनि त्यो बच्चाको लागि एउटा साथी भए नि हुन्थ्यो भनेर त्यहाँको मामालाई कुरा गर्दाखेरि चाहिँ त्यहाँको मामा भनौँ दाई भनौँ, उहाँले चाहिँ मेरो इँटा भट्टामा चाहिँ एउटा यस्तो घटना भएको।
छ जसले चाहिँ श्रीमतीले आफ्नो श्रीमतीलाई चाहिँ श्रीमानले बन्चरोले हानेर मारेको छ। अनि उसको बच्चाहरू चाहिँ बिचली छ, अझै छोरा मान्छे भन्दा पनि छोरी सानो छ, उसलाई त तपाईँहरूले शिक्षा दिनुभयो भने राम्रो हुन्छ, त्यस्तो लानु न त भनेर भन्नुभयो। अनि त्यसपछि अनि हामीले सोच्यौँ अब त्यो त एउटा धर्म पनि हो होइन, अब उसलाई यहाँ काम पनि केही छैन, साथी बस सानो नानीसँग खेल्ने नै हो भनेर। अनि आमालाई एकदम ऊ भयो मनमा, अनि होइन त्यस्तो बच्चालाई त धर्म पनि हुन्छ, लान्छु भाइ एकचोटि ल्याइदिनु न भनेर भन्नुभयो। अनि हुन्छ म अलिक दिनपछि बोलाइदिन्छु भन्नुभयो। त्यतिखेर सायद यो नानी उता घरमै थियो होला, घटना भइसकेको थियो होला, हामीलाई त्यस्तो केही थाहा भएर लिन गएको होइन। हामी चाहिँ त्यहाँ जाँदा जाँदै कुरा भएको, लेलेमा यस्तो घटना भएको थियो राख्नुहुन्छ भन्नुभयो। अनि आमाले हुन्छ भन्नुभयो। पछि अनि त्यसको सायद 2 महिना कति महिनापछि अनि उहाँले फोन गर्नुभयो। अनि उहाँको चाहिँ सायद उसको बुवाहरू चाहिँ त्यो दाइको इँटा भट्टामा काम गर्नुहुन्थ्यो जस्तो लाग्यो मलाई चाहिँ। अनि उहाँले अनि त्यो नानी आएको छ लिन आउनु भनेपछि अनि हामी लिन गयौँ। अनि लिएर आउँदाखेरि अनि ऊ सानो के, हामीले त सोचेको थियौँ अलि ठुलै होला भनेर, सानो माया लाग्दो थियो कि अहिले त अलिकति ठुलो भयो भनौँ न। अनि पछि अहिले आएर अनि निस्ताउँछ होला के हुन्छ होला भनेर भनेको अहिले ऊ हाम्रो नानीहरूसँगै खेल्छ बस्छ। अनि पढाइदिने भनेर भनेको थियो। वैशाखदेखि एडमिसन गरिदिइसक्यौँ। पढ्नु चाहिँ अलिक मान्दैन तर जे होस् धेरै बिर्सिसक्यो। अब उसलाई यस्तो घटनाहरू भएको हामीले युट्युबमा देखायो भने होइन अलि रुइहाल्छ कि, कुरा गऱ्यो भने चाहिँ रुन्छ। अनि हामी देखाउँदैनौँ भर्सक, अब भिडियोहरू के के छ भने डिलिट गरेर देखाउँदैनौँ। अब त बच्चै त हो नि बिचरा, उसलाई जति अब परेको छ अब उसलाई कति परिरहेको होला नि त, हामीले त भन्न सकिँदैन। अनि एकछिन खेल्छ, नाच्छ, हामीसँग गाउँछ, नाच्छ, उफ्रिन्छ, तर यस्तो कुराहरू गऱ्यो भने रुन्छ। अब अहिले पनि रोइरहेछ।
दर्शक महानुभावहरू, हुन त सञ्चारकर्मी मेरा अन्य मित्र लक्ष्मण लम्सालजी घटनास्थलमै जानुभएको थियो, त्यो घटना भएको ठाउँमा जानुभएको थियो। उहाँले योभन्दा अगाडि पनि भिडियो हालिसक्नु भएको छ। यहाँहरूको अनुरोधमा नै हामीले सेकेन्ड टाइम चाहिँ फेरि यो इन्टरभ्यू लिनका लागि हामी ललितपुरको नखीपोटमा छौँ। तपाईँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? नेपालबाट हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट हामीलाई हेर्दै हुनुहुन्छ? नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट हामीलाई चियाउँदै हुनुहुन्छ? यो भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला। नेपालमा पछिल्लो समयमा यस्ता तमाम हत्या हिंसाका घटनाहरू क्रमबद्ध ढङ्गले बढिरहेका छन्। सरकारको ध्यानाकर्षण पनि होस् र कडाभन्दा कडा कारबाहीको पनि हामी एउटा माग गर्छौँ र कडाभन्दा कडा कारबाही पनि गरियोस्, हामी त्यो कुराको चाहिँ जाहेरी पनि गर्छौँ। किनकि देशमा मुलुकी ऐन 2075 लागू भइसकेको छ, तर त्यो व्यवहारमा कहिले लागू हुने? जस्तो बसन्त परियारले आफ्नी अर्धाङ्गिनीलाई राति 11 बजे बन्चरोले प्रहार गरेर हत्या गर्दाखेरि दुईटा छोराछोरीको चाहिँ भविष्य के हुन्छ, यसको जिम्मा कसले लिने, त्यो कुराको सम्म यहाँ हेक्का छैन। सरकारको त्यहाँपट्टि ध्यान जाओस्। तर रिना सुब्बाजीले नानीलाई चाहिँ ललितपुरमा ल्याएर स्कुल भर्ना गर्नुभएको छ शिक्षाको लागि, र घरमा राम्रै वातावरण छ, पढाउनु भएको छ र सबै जीविकोपार्जनका लागि आवश्यक सामान जुटाउनु भएको छ। एकदमै स्वागतयोग्य र सम्मानयोग्य काम गर्नुभएको छ। एकदमै यो राम्रो काम पनि हो, सराहनीय काम पनि हो। अब हामी थोरै कुरा गर्छौँ नानीसँग। नानीको नाम
भन्नु परियार,
ठुलो स्वरले भन्नु, ठुलो स्वर।
के भन्यो?
भन्नु परियार।
बनु परियार। कति वर्षको भयो नानी अहिले?
12।
12 वर्षको हुनुभयो। जस्तो राति घटना घट्यो, घटना घट्दाखेरि चाहिँ तिमीलाई त्यो थाहा भयो कि भएन?
भएन।
भएन है। तिमी सुतिरहेको थियौ? बुवाले चाहिँ सधैँ पिट्नुहुन्थ्यो मम्मीलाई?
कहिलेकाहीँ पिट्थे,
कहिलेकाहीँ पिट्नुहुन्थ्यो? के भन्नुहुन्थ्यो पिट्दाखेरि, गाली गर्दाखेरि?
गाली गर्नुहुन्थ्यो कहिलेकाहीँ।
अलिकति ठुलो स्वरले
के भनेर गाली गर्नुहुन्थ्यो भन्नु
गाली गर्दाखेरि के भन्नुहुन्थ्यो मम्मीलाई?
पहिला पहिला?
मार्ने धम्की दिनुहुन्थ्यो कि या अन्य कुरा केही हुन्छ नि त?
आज त बाँच्दैनस् भनेको त्यो दिनभरि। अनि एकचोटि इँटा भट्टामा हुँदा पनि पिटेको।
इट्टा भट्टामा काम गर्दै गर्दाखेरि पिट्नुभयो र त्यो अघिल्लो दिन चाहिँ त बाँच्दैनस्, तैँले तिमीलाई पनि चाहिँ तिमीले अब नेक्स्ट अर्को दिन चाहिँ आफ्नो मम्मीको अनुहार हेर्न पाउँदैनौ, मुख हेर्न पाउँदैनौ भन्नुभएको थियो हो? तिमीहरूलाई त पिट्नुहुन्थेन बाबाले?
मलाई मात्रै पिट्दैनथ्यो, दाजुहरूलाई पनि पिट्नुहुन्थ्यो।
के न्युले कुट्ने?
रक्सी खाँदै आउनुहुन्थ्यो अनि पिट्नुहुन्थ्यो।
अनायासै त्यत्तिकै पिट्नुहुन्थ्यो बिना कारण? मम्मीलाई चाहिँ त्यो राति चाहिँ तपाईँहरू 11 बजे सुतिसक्नु भएको थियो, मैले के अरे भन्छ निद्रामा हुनुहुन्थ्यो होइन? अनि कसरी थाहा भयो घटना?
खुनले भिजेको थियो। अनि दाइ र म सुतेको थियौँ। अनि दाइ र म उठेर
मम्मी कहाँ सुत्नु भएको थियो सँगै?
बिचमा मम्मी,
अनि अलि यता म सुतेँ, अनि दाजु सुतेको, अनि यता बुवा सुतेको।
बुवा पनि सुत्नु भएको थियो। त्यस पछाडि चाहिँ राति जब रगत शरीरमा लाग्यो, कपडामा लाग्यो, चिसो रगतले शरीर छोएपछि थाहा पाउनु भएको हो। अनि के भयो खासमा चाहिँ? चिच्याउनु भयो, रुनुभयो?
नै। अनि दाइले भन्नुभयो कि आमा भन्नुभयो, अनि मैले भने नबोलाउनुहोस्, अनि अहिले बुवा आउँछ, बुवा आएर मार्नुहुन्छ भनेर अनि आन्टीले बोलाउनु गएको।
दर्शक महानुभावहरू, यो संवाद गरिरहँदाखेरि गला अवरुद्ध भयो नानीको। हामी पनि एकदमै भक्कानिन बाध्य भयौँ, न त समस्याहरू जटिल हुँदै गइरहेका छन्। पछिल्लो समयमा हत्या हिंसाले चाहिँ एकदम प्रश्रय पाइरहेको छ। यो पीडा, यो आर्तनादलाई नजिकबाट निहाल्न हामी सकभर असमर्थ छौँ र आज हामी यतिखेर ललितपुरको नखीपोटमा छौँ। नानीले यो घटना चाहिँ भनिरहँदाखेरि आफ्नो मुखारबिन्दबाट सुन्न पनि एकदम अप्ठ्यारो भइरहेको छ हामीलाई। जस्तो दादाले चाहिँ पछि के भन्नुभयो, दादाले मम्मीलाई उठाउन खोज्नुभयो, मम्मी उठ्नु भएन।
उठ्नु भएन। अनि घर घर सुतेको थियो, अनि आन्टीले बोलाएर अनि आन्टी उठ्नुभयो, अनि आन्टीले माइजूलाई बोलाएको, अनि सबैलाई बोलाएर ल्याउँदा फेरि मरिसकेको थियो।
बन्चरोले चाहिँ प्रहार कहाँ गर्नुभएको थियो? टाउकोमा, हात खुट्टा कता हान्नु भएको थियो बन्चरोले?
टाउकामा नि हान्नु भएको थियो, अनि हातमा नि हान्नु भएको थियो।
बन्चरोले हात छिनालेको हो,
नै अलिकता लाग्थ्यो।
टाउकोमा चाहिँ गहिरो चोट थियो। जे होस् तपाईँहरूले दुवै दाइ र बहिनीले चाहिँ आमाको अनुहार मुखसम्म हेर्न पाउनु भएन, सास चाहिँ उहाँको सास भेट्नु भएन। पछि आन्टीले चाहिँ प्रहरी वडा प्रहरी कार्यालयलाई खबर गर्नुभएको हो।
आन्टीले अरूलाई बोलाएको, अनि अरूले प्रहरीलाई बोलाएको।
वडा प्रहरी कार्यालय चन्द्रौटाले चाहिँ तुरुन्तै आएर
अनि ल अनि खोजेको देखेको, अनि सबै डराएर अनि भाग्यो।
मम्मीको लास,
अनि अर्को दिन सबैले अर्को भएन।
त्यो दिन केही पनि भएन त्यो रात।
अनि ऊ डाक्टर लगेको, अनि आमाको लास थियो। अनि अर्को दिन बुवाले फोन गरेको डाक्टरमा आन्टीलाई, अनि त्यो बाँचेको छ कि जिउँदैछ भनेको। अनि आन्टीले झुट बोलेर अहिले बाँचेको छिन्, पैसा लिएर आउनुहोस् भनेको। अनि मैले मारेको होइन, तिमीहरूले मारेको, तिमीहरूकै जिम्मा छ भनेको। अनि काटेको फोन। अनि फेरि
उल्टै आरोप लाउनु भयो चाहिँ बाबाले आन्टी र अङ्कललाई, तपाईँहरूले मारेको हो, मैले मारेको होइन भनेर भन्नुभयो।
अनि प्रहरीले फोन गर्दा फेरि लागेन। अनि फेरि बुवाको दाइले फोन गर्दा लाग्यो। अनि कहाँ छस् अहिले भन्दा म यतै छु, बाहिर चन्द्रटा अलिक उता छु भनेको। अनि प्रहरी खोज्न गएको, अनि भेटाएर लिएको।
भेटाएर लगिसकेपछि चाहिँ संवाद भयो, बाबासँग कुराकानी भयो, तिम्रो
गएको भेट्न।
कुरा गर्नुभयो, के भन्नुभयो?
यहीँ बस्छ भनेको, बस्दैनौँ भनेको। अनि अब उता नगएस्, अरूले पिट्यो भने भनेस् है भनेको।
उता नगएस् पिटेपछि अरूले भन्नु भनेको हो।
अनि घर बसेस्, राम्ररी पढेस् भनेको। अनि त्यही पनि दाजुहरूले गाली गर्नुहुन्छ कहिलेकाहीँ।
मम्मीको याद आउँदो हो, सायद यादले छाती भतभती पोल्दो हो। मम्मीको याद आउँछ। हुन त मम्मी भनिन्छ नि एउटा भनाइ, बाबा मरेपछि आधा मुले र मम्मी मरेपछि पुरा सिङ्गो मुले भन्छन् होइन, टुहुरो भनिन्छ। आधा टुहुरो, बाबा मरेपछि आधा टुहुरो, मम्मी मरेपछि, मम्मी बितेपछि पुरा टुहुरो। यो अवस्थालाई हामीले आज क्यामेरामा कैद गरेका छौँ। जस्तो रिनाजी नानीले पीडा आफ्नो पोखिरहेकी छिन्, नानी चाहिँ खुसी, नानी जस्तो कि रिनाजीसँग रिनाजी लिएर आउनु भएको छ होइन, कस्तो तिमी खुसी छौ? त्यस्तो अप्ठ्यारो त मान्दैनौ?
मान्दैन।
घरमा चाहिँ नानीसँग, सानो नानीसँग खेलिरहेको छौ होइन, स्कुल गइरहेछौ? कतिमा पढ्छौ अहिले?
टु
टूमा चाहिँ। गाउँमा आउँदाखेरि पढ्थेनौ?
पढ्थेँ।
पढ्थ्यौ? कतिमा, दुईमै हो? अब गाउँबाट यहाँ आएका छौ, यहाँ आएकी छौ, आमाको माया दिनुभएको छ रिनाजीले। यहाँ घरमा को को हुनुहुन्छ त?
घरमा यहाँ आमा बुवा अनि भाउजू त्यति हो। दाईहरू चाहिँ दुईजना भाउजू हुनुहुन्छ, दाईहरू सबै बाहिर हुनुहुन्छ। अनि
जस्तो नानी एक्लै कहिलेकाहीँ भकानेर रुने गर्छिन् होइन, सम्हाल्नुहुन्छ नि?
होइन, रुँदैन त्यसरी त। जस्तो अब हामी यहाँ छौँ भने हामीसँगै छौँ भने चाहिँ ऊ नाच्ने खेल्ने गर्छ, त्यस्तो गर्दा चाहिँ खुसी लाग्छ। यस्तै अब यो प्रसङ्ग निकालेर उसलाई सोध्नुभयो भने चाहिँ रुन्छ क्या, अनि माया लाग्छ, हामी सोध्दैनौँ।
अब बिचरा बच्चै हो, के भन्नु होइन। अनि हामीले त फेरि अब त्यस्तो थाहा थियो भनेर त्यो थाहा भएर पनि लिएको होइन। अब पछि अब माया लाग्यो, यो ए यस्तो रहेछ, यस्तो भएको बच्चा त झन् राम्रो, हामीले कसैलाई पनि धर्म गर्दा त भइहाल्छ नि होइन। अनि उसलाई कति पढ्छ बरुभन्दा पढोस् भनेर अझै पढ्नु पनि त्यति मान्दैन क्या, जान्न भन्छ, तर हामी जबरजस्ती जाऊ न भनेर भन्छौँ। अनि खेल्छ, नानीसँग खेल्छ, नानीले मोबाइल हेर्छ, नानी स्कुल गइसकेपछि त्यही मोबाइलबाट खेलेर बस्छ, दिउँसो गएन भने चाहिँ छुट्टीमा चाहिँ त्यस्तो गर्छ। तर अहिले चाहिँ अब जाँदैछ, स्कुल जाँदैछ, जाऊ भनेर भन्छु। उसको
जस्तो कि रिनाजी, हजुरलाई चाहिँ सेवाको भावना कसरी जाग्यो? जस्तै अरू पनि तमाम बालबालिकाहरू नेपालमा छन् होइन, अनाथ बालबालिकाहरू छन्, टुहुरा छन्, नानीलाई नै लिएर आउनुपर्ने खास के थियो?
होइन, मैले त म आफ्नो मैले सक्ने हो भने त म सायद सबैलाई नै सेवा गर्थेँ होला। पहिला पनि मैले यत्तिकै पनि वर्षमा एकचोटि हामीले अब जन्मदिनहरू म घरमा कहिले पनि मनाउँदिनँ। अघि पछि पनि यहाँ अगाडि एउटा आश्रम छ, मञ्जुश्री आश्रम भन्ने बुढी आमाहरू हुनुहुन्छ, उहाँहरूसँगै नै मनाउँछु क्या। म फेरि त्यस्तो देख्यो भने एकदम मलाई पनि नराम्रो लाग्छ नि त। अनि म पहिला पनि त्यस्तै गर्ने हो, झन् अब उसलाई नै यस्तो घटना भएको मान्छेलाई झन् ल्याउनु पाउँदा आफूलाई एकदम खुसी नै लागिरहेछ। अब उसको भविष्य बन्छ भने हामीले किन नगर्ने, हामीले जे खान्छौँ त्यही खाने त हो नि होइन। जसरी अब उसले जति पढ्नु चाहन्छ पढ्छ, पढोस् भनेर दाईहरूले पनि सबैले सपोर्ट गर्नुहुन्छ। अहिले बाहिर दाईहरू विदेशमा हुनुहुन्छ, उहाँहरूलाई पनि भन्यो भने कहिले पनि त्यस्तो गर्नुहुन्न, एउटा बहिनी जस्तो, कान्छी बहिनी जस्तो बनाएर राख्ने, उसलाई जति पढ्नु मन लाग्छ पढोस् भनेर सबैले गरेको छौँ। त्यस्तो उसलाई अब वातावरण अप्ठ्यारो भन्ने चाहिँ छैन।
अप्ठ्यारो छैन।
अब उनी अब यस्तो माया लाग्दो छ, उसलाई हामीले के भन्ने भन्नु न। वर्षको त्यो सबै उसको यो घटनाबाट बाहिर निक्लोस् भनेर हामी कति कोसिस गर्छौँ, जिस्काइरहन्छौँ क्या उसलाई। खेल्छ तर बिचरा केटाकेटी हो, बिर्सिन्छ, नाच्छ, उफ्रिन्छ, फेरि पछि अब सम्झ्यो भने चाहिँ रुन्छ। यसरी नै कुरा निक्ल्यो भने चाहिँ ऊ रुइहाल्छ क्या, अनि हामी गर्दैनौँ हत्तपत्त।
नानो, घरमा चाहिँ आफ्नो दादासँग फोन कुराकानी हुन्छ?
हुन्छ,
फोनमा के भन्नुहुन्छ दादाले?
राम्ररी पढेस्, आन्टीहरूको मुखमुखै नलागेस्, अनि दसैँमा तिजमा आउँछिस् कि आउँदैनस् भनेको, दसैँमा आउँछु भन्दै, अनि छिट्टो आएस्, राम्ररी बसेस्, यताउता नगएस्, रोडमा नहिँडेस्, गाडीले हान्छ भनेको।
आफूलाई चाहिँ त्यहाँ कपिलवस्तु जान मन छ कि छैन? जस्तो कतिको याद आउँछ गाउँको साथीभाइको चाहिँ, अलिक ठुलो स्वरले बोल्न ल, साथीभाइको अनि दादाको कतिको माया लाग्छ?
ठुलो ठुलो आउँछ होला नि बिचराले, केटाकेटी।
याद आउँछ।
अब तिजमा जान्छौ घर?
दसैँमा जान्छु।
दसैँमा जानुहुन्छ होइन? अब आन्टी अङ्कल हुनुहुन्छ, दादा हुनुहुन्छ होइन, अब आफ्नो आमाको याद पनि धेरै आउँछ। घरमा जाँदाखेरि अङ्कल आन्टीलाई भेट्ने, दादालाई भेट्ने, यो फोनमा कुराकानी भइरहन्छ दादासँग।
हुन्छ।
अब घरमा यता चाहिँ ललितपुरमा चाहिँ आन्टीहरूसँग राम्रोसँग बसेका छौ, सानो बोनुसँग। दर्शक महानुभावहरू, नेपालमा चाहिँ यस्ता जघन्य अपराधमा सामेल र अपराधीहरूलाई कडाभन्दा कडा कारवाही हुन आवश्यक छ। जन्मकैद भएर मात्रै समस्याको स्थायी समाधान हुँदैन। फाँसीको सजाय पनि हुन सक्ने खालको एउटा कानुन बनोस्, हामी अपेक्षा गर्छौँ। जन्मकैदले अपराधीले त जेलमा बसेर पनि जीविकोपार्जन र आफ्नो दैनिकी चलाइरहेको हुन्छ। यो अवस्थालाई पनि हामीले निहाल्नुपर्छ। यस्ता घटनाहरूले पछिल्लो समयमा दिन दुगुना रात चौगुना भइरहेको छ। आफ्नी अर्धाङ्गिनीसँग लगनगाँठो कसेपछि सँगै जिउने सँगै मर्ने एउटा बाचा कसम खाइसकेपछि जिन्दगीलाई अगाडि बढाउने हो कि या बन्चरो प्रहार गरेर श्रीमतीको हत्या गर्ने हो? पक्कै पनि यो घटनाको बारेमा तपाईँहरूलाई मैले बताइरहँदाखेरि शरीरभरि काँडा उम्रन्छ र मन भक्कानेर आउँछ। जस्तो रिनाजी, यहाँले यो घटना सुनिसक्नुभयो, कस्तो यहाँलाई फिल भयो? जस्तो हुन्छ नि, नानी छ सँगै होइन, यो हामी कसै अरू परिवारमा पनि आफन्तकैमा पऱ्यो भने पनि यस्तो घटना सायदै असह्य पीडा हुन्छ। यहाँ के भन्नुहुन्छ यो घटनाको बारेमा?
अब हामी त मैले त पहिला एकचोटि उसलाई उसँगै बस्दाखेरि एकचोटि सोधेको थिएँ। त्यो सोद्धाखेरि मलाई एकदम नराम्रो लाग्यो क्या, मैले किन सोधेछु होला यस्तो बच्चालाई जस्तो लाग्यो। उसले भन्यो अनि एकचोटि अर्को त हजुरहरूलाई भनेकै छैन, उसले त्यो जुन दिन उसको बाबाले त्यो हान्ने दिन चाहिँ म जान्छु छोरी पनि भनेको थियो अरे, जस उसको आत्माले देखाएको थियो होला मलाई म मर्दैछु भनेर माइती जान्छु भनेको थियो अरे क्या भागेर, तेरो हान्नुभन्दा अघिल्लो होइन।
त्यो हान्नुभन्दा अगाडि
अनि तेरो बुवाले चाहिँ मलाई मार्नु लाग्छ, मार्छ होला, रक्सी खाएर आएछ, म जान्छु भनेर भनेको रे, भएको आएको रे, त्यसो भनेको रे, त्यो
अनि बौला जस्तै भएर आएको छ, मलाई डर लाग्छ, म आज तँलाई छोडेर जाँदैछु, त दाइ बजे बसेस् राम्ररी भनेको। अनि मैले म पनि जान्छु भनेको, अनि पैसा थिएन त्यो आमा, अनि त्यो त
पैसा थिएन रे।
जस्तो मवाली घर कति टाढा?
टाढो थियो, अनि पैसा छैन त यहीँ बस भनेको। अनि म मानिनँ, त्यहाँबाट आमा नगएको। त्यहाँबाट बेलुका अनि बुवालाई खोज्न गएको होइन, बुवा आइसकेको। अनि बुवाले मत्तर भएर अनि कस्तो मत्तर भएको थियो रक्सी खाएर। अनि खाना खाने बेला हात कालो थियो। अनि त्यही हातले खाएर आमाले आन्टीसित भन्नुभयो कि मलाई कस्तो डर लाग्छ, तँसँग पैसा भए दिएन मलाई भनेको रे। अनि आन्टीसँग थिएन थियो अरे। अनि म नि 1000 रुपियाँ मात्रै छ, मलाई चाहिन्छ भनेर नदिएको रे। अनि त्यही दिन राति आमाले गोबर खोजेर राखेको गाईको। अनि के गर्ने दिदी भनेको। अनि त्यो दिन पनि आन्टी रिसाउनु भएको थियो आमासँग। त्यहाँबाट आमाले गोबर
बेलुका चाहिँ त्यो रात त्यो दिन दिउँसोको कुरा हो त होइन, बेलुकातिर मम्मीले तिमीहरूलाई चाहिँ के पकाएर खिलाउनु भयो, के खुवाउनु भयो?
त्यतिखेर मासु पकाएर राख्नु भएको थियो।
ए बेलुकातिर है मासु भात खानुभयो।
अनि सबै मिलेर खाएको। अनि बुवा अनि आन्टी हेर्न आउनुभएको थियो दिदीलाई पिट्छन् भनेर। अनि त्यतिखेर बुवा सुतेको जस्तै नाटक पारेर यसरी हेरिरहेको थिएँ। अनि आन्टीले गएर अनि हजुरआमासँग बिना जोड सुतिसक्नुभयो, राम्ररी सुत्नु भएको छ मिलेर भनेको। अनि पहिला बुवा सुतेको जस्तै गरेर अनि हेर है केटाकेटी आज हेर्ने भयो भोलि हुँदैन भनेको। अनि हामीले पत्याएनौँ।
त्यसो भनेको अरे उसको बाबाले।
अनि बुवाले भन्यो कि नानी त मसित जान्छस् काठमाडौँ इँटा बोक्न भनेको, म जाँदिनँ भनेको। अनि आमा बाथरुम गयो नि, तर जा जा कहाँ जान्छस् अहिले, अझ हराउँছি जङ्गलमा जान्छु जा जा भनेर। अनि मलाई पछि पछि पठाएको। अनि म आमाको पछि पछि गएको। अनि आएर बसेपछि अनि हामी दुईजनाले दाजुले मैले कुरा गरिराख्दा बुवाले के सुनेर पिट्छ अहिले भनेको हामीलाई। अनि आमाले आफ्नो कुरा गरेर छन् पिट्ने भन्छ भने। अनि आमालाई पनि पिट्न खोजेको। अनि खाना ल्याइदिनु जाँदा जाँदा नानी उनीहरूले भन्नुभएको थियो आमालाई पिट्न। अनि किन भनेको, अनि तेरो आमालाई पिट्न भनेको। अनि म लिएको होइन। अनि खाना खाएको बुवाले पनि सबैले खाना खाएर अनि पहिला बुवा सुतेको, अनि आमा सुतेको, अनि हामी दुईजना सुतेको। अनि सुतेर एकछिन पछि उठ्दा चिसै लाग्यो। पहिला उता उता हेऱ्यौँ तर कोही पनि देखेन। तर यस्तैमा हेर्दा आमा थियो। त्यहाँबाट दाइले भन्नुभयो कि आमा भन्नुभयो। तर मैले भने नबोलाउनुहोस् अहिले बुवा आएर मार्छन् हामीलाई भने। अनि दाइले ढोका खोल्न लाउँदा बाहिरबाट ढोका लगाइदिनु भएको थियो। अनि दाइले खोल्न लाउँदा खोल्लेन। अनि मैले खोलेर बाहिर भागेको। अनि आन्टीलाई उठाएको, आन्टी उठ्नु न आमालाई यस्तो यस्तो भयो भनेको। अनि आन्टी उठ्नु भएन। अनि जा न माइजूलाई उठा भने माइजू उठाउँदा अनि बुवाले मार्छन् कि भनेर डर लागेर फेरि आन्टीलाई उठायौँ। आन्टी उठ्नु भएन। फेरि उता उता गयौँ, फेरि आन्टीलाई उठायौँ, बल्ल उठ्नुभयो। अनि बल्ल माइजूलाई उठाएर अनि हजुरआमाहरूलाई उठाएर अनि बल्ल आउँदा आमाको सास गइसकेको थियो।
दर्शक महानुभावहरू, यो भिडियो बढीभन्दा बढी सेयर होस्, संसारभरि जहाँ जहाँ नेपाली मन छ, जहाँ जहाँ नेपालीपन छ त्यहाँ सेयर होस्। मैले किन सेयर होस् भन्न चाहेँ भने, किन यो भिडियो सेयर गर्नुहोस् भने त्यो अर्थमा भनेको छु मैले। यो घटनातर्फ सरकारको ध्यानाकर्षण होस्, त्यस्ता घटनाहरूको न्यूनीकरण होस् र अपराधीलाई कडाभन्दा कडा कारबाही होस् र सकिन्छ भने नेपालको जुन कानुनमा चाहिँ फाँसीको सजायको कुरा पनि मैले जोडेको छु, फाँसी होस् कानुनमा त्यो कुरा जोडियोस् र तपाईँहरूबाट विदेशमा बसेका नेपालीहरू र नेपालभित्रका नेपालीहरूबाट पनि एउटा किसिमको दबाबमूलक कार्यक्रम होस्, जसले गर्दा अपराध अझै यस्ता अपराधहरू नबढुन्, न्यूनीकरण हुन् र अपराधी चाहिँ मुक्त हुन नपाओस्। हामी यो कुराको अपिल पनि गर्छौँ दर्शक महानुभावहरू। जस्तो रिनाजी, नानीले सम्पूर्ण घटनाको बेल विस्तार गरिसक्नु भएको छ, अहिले पढ्नु पनि हुन्छ दुईमा होइन, हजुरहरूसँग बस्नु पनि भएको छ। अगाडि कहिलेसम्म राख्नुहुन्छ नानीलाई?
होइन, उसले त बिचरा अहिले अब हामीसँग धेरै घुलमेल भइसक्यो। अनि यहाँ नानी उसको साथी सानो नानीसँग खेलेर बस्छ, अनि साथी दुईजना खेलोस् भनेर राखिदिएको। अनि उसले भन्छ नानी ठुलो भयो भने त मलाई हजुरहरूले निकाल्नुहुन्छ होला नि भन्छ कि। अनि त्यस्तो पनि गर्छ, उसलाई जानु मन छैन अरे आफै भन्छ।
त्यो क्वेसन पनि गर्छन्।
अनि त्यस्तो होइन, तिमीलाई जति मन लाग्छ बस पढ भनेर अनि भन्छु। अनि उसले चाहिँ निकाल्नुहुन्छ कि तपाईँहरूले भन्छ, जान्न भन्छ यहाँबाट। अनि उसलाई घुम्नु चाहिँ मनपर्छ, फेरि घुम्नु ओर्नु घुम्नु जाउँ भन्छ।
कहाँ कहाँ घुमाउनु भयो यहाँले?
अस्ति भाउजूसँग उता धुम्बराई कता गयो होला, अहिले छुट्टी छैन, अब छुट्टी भयो भने यिनीहरू सबैजना जूमा लैजाउँ भन्दैछु नानीहरूलाई।
हजुर,
त्यस्तो भयो भने उसको अलि फ्रेस हुन्छ भनेर, बिर्सिन्छ भनेर। र जे होस् अब उसले आफ्नो चाहेको इच्छाएको कुराहरू त अब हामीले जति सक्छौँ त्यति पुरा गरिदिन्छु। मेरो धर्मै त्यही हो मैले गर्ने। अब त्यहाँभन्दा अरू त मैले के गर्न सक्छु र होइन, त्यति नै हो।
पक्कै पनि दर्शक महानुभावहरू, रिना सुब्बा जस्ता तमाम नेपालमा चाहिँ नारीहरू हुने हो भने टुहुरा बालबालिकाहरूले, असहाय पीडित व्यक्तिहरूले चाहिँ आश्रय पाउँछन् र आफ्नो भविष्यको रेखा आफै कोर्छन्, आफ्नो भविष्यको लागि आफ्नो एउटा वे तय गर्छन्, गन्तव्यमा अवश्य पुग्नेछन्। भविष्यमा चाहिँ नानीलाई के बन्न मन छ, के बन्न चाहन्छु?
के बन्ने इच्छा छ ठुलो भएर पढेर? के इच्छा त होला नि?
एउटा इच्छा हुन्छ नि, म यो बन्न चाहन्छु पछि गएर भविष्यमा भन्ने खालको।
मलाई पनि आन्टीहरू जस्तै बन्न मन लाग्छ।
आन्टीहरू जस्तै बन्न मन लाग्छ? बनेर के बन्न, पछि त्यो आन्टीहरू जस्तै बनेर के गर्न चाहन्छु?
एउटा जागिर गर्नु मन लाग्छ भनेको। हामी जबमा जान्छौँ सबै, अनि कहाँ जानुहुन्छ जागिर के गर्नुहुन्छ भनेर सोध्छ। ऊ पनि जब गर्छ अरे।
पछि गएर धेरै पैसा कमाउने हो, पैसा कमाएर आफ्नो चाहिँ घर बनाउने, दादालाई दिने हो पैसा। जस्तो नानीलाई चाहिँ घरमा नानीको बिहेभियर कस्तो छ? नानी सानो नानीसँग खेल्छ नि त, जस राम्रै छ व्यवहार, रिसाउने, कहिले एक्लै रोने, टोलाउने त छैन नि?
हजुर राम्रो छ, ऊ रुँदैन। ऊ केटाकेटी नै हो, मैले भने नि ऊ 11-12 वर्षको बच्चा त्यसरी त गर्दैन। जस्तो अब हामीले यसरी सोध्यौँ भने ऊ रुने हो।
झोक्राएर बस्ने खालको हुन्छ नि त्यो घटनाबाट चाहिँ पीडित भएर।
अँ बस्दैन बस्दैन बिचरा। एक दिन हामीले त्यो मिडियाकै या हजुरहरूकै ऊबाट देखाएको थियौँ, त्यो न्युज देखाउँदाखेरि चाहिँ त्यो दिन चाहिँ रोयो, अनि ऊ खाना पनि खाएनछ। अनि भाउजूले भन्नुभयो अबदेखि यस्तोहरू नदेखाउँ है भनेर, उसको अब आमाको याद आयो होला, अनि रोएर खाना खाएन अरे, एक दिन कि दुई दिन खाएन अरे, रोयो अरे। अनि त्यहाँदेखि हामीले उसको त्यो जति पनि पिक्चरहरू भिडियोहरू छ उसलाई चाहिँ देखाउँदैनौँ कि। अनि भाउजूले एकचोटि सेभ गरेर ल्याइदिनु भएको थियो, तिम्रो आमा हो भनेर ल्याइदिनु भएको थियो, मिडियामा यसरी दिएको थियो भनेको रोयो बसेर, हेर्छु भन्छ, रहर गर्छ, अब हेरेपछि फेरि रुन्छ, अनि नदेखाइदिएको। खेल्छ, बहिनीसँग खेल्छ, कुद्छ, स्कुल जान्छ आउँछ, त्यति हो उसको।
जस्तो यहाँहरूको फ्यामिली के गर्नुहुन्छ खासमा चाहिँ पेसागत ढङ्गले?
म चाहिँ हजुर बुवा चाहिँ यहाँ पसल छ, आमा त अब घरमै बस्नुहुन्छ, आमाको साथी बहिनी सानो नानीको साथी उही बस्ने हो।
हजुर,
म चाहिँ जागिर गर्छु संस्कृत, यो संस्कृति तथा पर्यटन मन्त्रालयमा, अनि गुम्बा विकास समिति हो मैले जागिर गर्ने चाहिँ। अनि जागिर गर्छु, भाउजूहरू सबै जब गर्नुहुन्छ। अब एकजना भाउजू उसमा केएमसीमा हुनुहुन्छ, अनि अर्को भाउजू सबै हामी जब होल्डरै हो। अनि ऊ स्कुल जान्छ, बेलुका आउने, सबै बेलुका भेला हुने मात्रै हो।
ए बेलुकातिर बेला हुनुहुन्छ, दिउँसोतिर स्कुल जान्छ नानी, बाँकी टाइममा चाहिँ नानीसँग, सानो नानीसँग खेलेर बस्छ, स्कुल जान्छ।
हजुर स्कुल जान्छ, अनि बाँकी नानी पनि स्कुलै जान्छ, सबै स्कुल जान्छ। अब उनीहरू बिहान एकछिन खेल्छ, अनि फेरि बेलुका आएर खेल्ने हो, खेल्यो बस्यो, अनि पढ्छ। अलिक पढ्नु चाहिँ अलिकति मान्दैन, ऊ पढ्दिनँ भन्छ, तर हामी जबरजस्ती पठाउँछौँ जाऊ भनेर भन्छु। अहिले चाहिँ जान्छ स्कुलहरू।
नानीलाई पढ्न गाह्रो लागेको हो कि या पढ्न मन छैन, कस्तो?
मन छैन भन्छ, खालि मान्दैन,
मलाई पढ्न मन लाग्दैन।
पढ्नु मन लाग्दैन अरे।
किन अप्ठ्यारो भएर हो? अप्ठ्यारो भएर कि कस्तो खास गाह्रो हुनाले मन नलाग्ने कारण के हो खास? मम्मीको याद धेरै आएर हो कि या चाहिँ पढ्न अप्ठ्यारो भएर हो कि कस्तो खालको?
होला नि, पीडा होला मनमा।
पढेपछि त ठुलो मान्छे बन्नुपर्छ, पढेर नै पछि गएर ठुलो मान्छे बन्ने हो, असल मान्छे बन्ने हो नि त। नपढेपछि त भोलि जब पाइँदैन,
अब हामीले जति हामीले फ्यामिलीहरू उसको आमा बुवा जस्तो जति माया गरे पनि त्यो माहौल त हुँदैन नि त बिचरालाई, होइन? हामी नै सोचौँ न, हामीलाई त्यस्तो घटना भयो र अनि हामी कसैकोमा गएर जति हामीलाई माया गरे पनि त्यो आमा बुवा जस्तो त हामीलाई लाग्दैन नि त।
त्यस्तो लाग्दैन। त्यस्तो
सायद उसलाई त्यो फिल हुन्छ होला, हामीले जति माया गरे पनि अब उसलाई त्यो याद आउँदो होला नि त, आमाको याद आउँछ होला, उसको दाईहरूको याद आउँछ होला, सायद त्यो भएर पनि अलिकति डिस्टर्ब भएको जस्तै गर्छ क्या पढाइमा।
अब आमाको याद आए पनि आन्टीले आमाको माया दिनुहुन्छ नि त होइन, केयर गर्नुहुन्छ
खेल्छ बिचरा, खेल्छ, हाँस्छ, जिस्किन्छ, तर उसलाई बेला बेला त जसलाई पनि भइहाल्छ नि, हामी ठुलो मान्छे त सहनु सक्दैन, ऊ त बच्चा हो, कसरी सहिरहेको होला होइन। त्यो भनेर पनि अब ऊ लाग्छ, माया लाग्छ क्या उसको, कसरी सहेको होला त्यस्तो भन्ने। अनि रुनु त स्वाभाविक हो नि, हामी भएको हामी त झन् पागल भइसक्थ्यौँ होला त्यस्तो हुँदाखेरि। ऊ त बिचरा केटाकेटी हो, एकछिन बिर्सिन्छ, सानो छ नि, बुझ्ने भइसकेको छैन, एकछिन बुझ्दा रुन्छ बिचरा।
पक्कै पनि। सानो छ, अझै राम्रोसँग बुझ्ने भइसकेको छैन नि त। दर्शक महानुभावहरू, हामी नेपालमा विभिन्न धर्मको नाममा चाहिँ श्रीमद् भागवत पुराण गर्छौँ, रुद्री लगाउँछौँ, दान गर्छौँ, मन्दिरमा गएर भेटी चलाउँछौँ। त्यो गर्नुभन्दा चाहिँ नानीका लागि, यस्ता टुहुरा बालबालिकाहरूका लागि जसको घरबार छैन, मम्मी ड्याडी हुनुहुन्न, तिनीहरूलाई हामीले चाहिँ राम्रो शिक्षा दिन सक्यौँ भने त्योभन्दा ठुलो मानव धर्म अरू केही हुन सक्दैन।
र अब हामी प्रोग्रामको अन्त्यतिर छौँ, आजको एपिसोडको अन्त्यतिर छौँ। अन्त्यमा नानु के भन्न चाहन्छौ?
म
यतिखेर दादाले पनि यो भिडियो हेर्नुहुन्छ,
हेर्नुहुन्छ गयो भने।
के भन्छौ त? के भन्न मन छ तिमीलाई?
के भन्छ दादाहरूलाई, के भन्नु चाहन्छु
दादाहरूलाई।
दादालाई के भन्न मन छ?
मलाई।
दादाहरूलाई के भन्नु मन छ अरे? दादाले हेर्नुहुन्छ नि त तिम्रो भिडियो, अब
आफ्नो दादालाई चाहिँ के भन्न मन छ? दादाको पनि याद आउँछ होला, माया लाग्छ होला होइन?
कहिले फोन गर्न मन लाग्छ।
फोन गर्न मन छ है।
फोन गर्नु मन
अब यो दसैँमा चाहिँ अब आउँदो दसैँमा चाहिँ जाँदैछौ नि त भेट्नको लागि दादालाई। के लिएर जान्छौ दादालाई?
कोसेली है,
कोसेली के लिएर जान्छौ?
के मनपर्छ दादालाई त्यही लिएर जाने।
फोन गर्छु, जे मनपर्छ त्यही ल्याइदिन्छु।
फोनमा सोध्छ अरे के मनपर्छ भनेर।
अन्त्यमा के भन्न चाहनुहुन्छ रिनाजी?
हजुरहरूलाई यो नागबेली मिडिया र हजुरको यो आहा मिडियालाई धेरै धेरै धन्यवाद। हजुरहरू जस्तो मिडियाकर्मीहरूले गरेर नै यस्तो बच्चा बालबालिकाहरूको लागि उद्धार गर्ने मनहरू, सहयोगी हातहरू पनि आउँछन् नि त होइन। अनि यसरी गर्दाखेरि हाम्रो देशहरूमा के के भइरहेछ, कस्तो कस्तो घटनाहरू भइरहेछ भनेर सबैलाई थाहा नहुन सक्छ नि त। अब हामीलाई त थाहा नभएर मैले लिएर आएको, पछि थाहा भएर, तर अनफर्चुनेटली भेट्यो।
अनफर्चुनेटली भेट्नुभयो नि त।
तर अब यस्तै न्युजहरू हामीले पायौँ भने सायद सहयोगी हातहरू म मात्रै होइन धेरै हुन्छ। अरू उसको दाइ पनि हुनुहुन्छ, मलाई उसको दाइहरूको पनि चिन्ता लागिरहेछ। उसको दाइ
दाइले चाहिँ पढ्न मान्दैन भन्ने कुरा सुनियो हो नानी?
हो, दाइले पनि उता क्लासमा
अरे तर पनि
काठमाडौँ आउने रहर गर्नु भएको छ तर पढ्न चाहनु हुँदैन। अहिले के गर्नुहुन्छ दादा अहिले गाउँमा चाहिँ?
अस्ति नै खै मलाई थाहा छैन, अस्ति नै हजुरआमाहरूसितसँग सोद्धा दाइलाई ज्वरो आएको छ अरे नि भनेको, अँ भने पढ्नुहुन्छ भनेको, पढ्दैन उता काम गर्न गयो उसको अङ्कलसँग भनेको।
पढ्नु न। मलाई चाहिँ के लाग्छ भने त्यो भाइहरूको पनि फ्युचर बनाउनुको लागि त्यस्तै हजुरहरूकै तर्फबाट होइन त्यस्तो सहयोगी हातहरू आइदिए हुन्थ्यो भन्ने लागिरहेछ क्या मलाई चाहिँ। उनीहरूको मैले हजुरहरूकै मिडियाकै यो के अरे नागबेली मिडियाको तर्फबाट मैले एकचोटि हेरेको थिएँ कि त्यहाँबाट त्यो भाइ कस्तो, उसको दाइ कस्तो माया लाग्दो के। अब बिचरा मैले त देखेको थिइनँ नि त, उहाँको इन्टरभ्यू देखेँ, उनीहरूलाई पनि केही त्यस्तो भए हुन्थ्यो भन्ने लाग्छ। हजुरहरूले पनि यसो पहल गरिदिनु भए अझै राम्रो हुन्थ्यो।
दर्शक महानुभावहरू, हामी लगभग एपिसोडको अन्त्यतिर छौँ। जस्तो कि बसन्त परियारले आफ्नै अर्धाङ्गिनीलाई राति 11 बजे बन्चरो प्रहार गरेर हत्या गरे। दुईजना, एउटा छोराको लागि अहिले किसिमको सहयोगको वातावरण बनेको छैन, तर छोरीका लागि चाहिँ हाम्रो रिना सुब्बाजीले चाहिँ ललितपुरमा ल्याएर पठन पाठनको र जीविकोपार्जनका लागि एकदमै ठुलो सहयोग गर्नुभएको छ। एकदम सम्माननीय छ यो सहयोग, एकदम सराहनीय छ। यदि तपाईँहरू कोही सहयोग गर्न चाहनुहुन्छ भने हामी यो भिडियोको लास्टमा डिस्क्रिप्सनमा चाहिँ हामी कन्ट्याक्ट नम्बर दिनेछौँ र त्यो हाम्रो नानीको दादालाई पनि यदि तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने पनि ऊ पनि काठमाडौँ आएर पढ्न चाहन्छ र पढेर ठुलो मान्छे बन्न चाहन्छ। त्यस्तो सहयोगी मन, त्यस्तो हितकारी मन छ तपाईँहरूको, चाहनुहुन्छ सहयोग गर्न भने तपाईँहरू पक्कै पनि नानीको दादालाई चाहिँ काठमाडौँ ल्याएर पढाउन सक्ने खालको वातावरण सिर्जना गर्न सक्नुहुन्छ। हामी तपाईँलाई अपिल पनि गर्छौँ र रिनाजीलाई एकदमै यत्रो ठुलो सहयोग गर्नुभएको छ, यति ठुलो सेवा गर्नुभएको छ, त्यसको लागि एकदम हृदयको केन्द्रबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। आफ्नो अमूल्य समय खर्चिनु भयो।
हजुर, धेरै धेरै धन्यवाद हजुरहरूलाई। हजुर आहा मिडियालाई एकदमै धेरै धेरै एकदम राम्रो काम गरिरहनु भएको छ हजुरहरूले, खुसी लाग्यो। यसरी नै यस्तै कामहरू गरिदिनु होला। यो एउटा पुण्यको काम पनि हो। हजुरहरूले यहाँ मिडियादेखि यहाँ हामीसम्म एउटा माससम्म पुऱ्याउनु भनेको धेरै राम्रो कुरा हो नि त। धेरै खुसी लागिरहेछ। अब ऊ बहिनीको लागि त हामीले गर्ने गर्छौँ, ऊ त पहिला छोरी मान्छे हो नि त, उसलाई हामीले सपोर्ट गर्नुपर्छ छोरा मान्छे भन्दा पनि, किनभने अहिलेको समयमा छोरी मान्छेहरूलाई सेक्योर छैन नि, हजुरलाई थाहा छ नि समय। त्यही भएर उसलाई पहिला हामीले प्रोटेक्ट गर्ने हो, हामीले गरिरहेछौँ होइन। अब उसको दाईहरूको पनि के हुन्छ कसो हुन्छ, मैले सक्ने पनि मैले गर्छु, तर यस्तै सहयोगी हातहरू आइदिए अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ उनीहरूको पनि।
दादालाई पनि नानीलाई पनि एकदम खुसी रहनु होइन, एकदम जहिले पनि ह्याप्पी रहनु, राम्रोसँग पढ्नु, पढेर ठुलो मान्छे बन्नु ल।
हस्।
दर्शक महानुभावहरू, उहाँहरू यानि कि गएको घटना जुन कपिलवस्तु जिल्लाको शिवराज नगरपालिका 1 बनकट्टा यानि कि तकदिर नगरमा चाहिँ घटेको त्यस्तो सनसनीपूर्ण घटना, आफ्नो श्रीमतीलाई राति 11 बजे बसन्त परियारले सुमित्रा परियारलाई 11 बजे राति बन्चरो प्रहारबाट हत्या गरे र दुईटा, एउटा छोरा एउटा छोरीको भविष्य चौपट भयो, विक्षिप्त भयो र तिनै नानीलाई आज हामीले क्यामेरामा कैद गऱ्यौँ र तिनै नानीलाई चाहिँ सहारा दिएकी त्यस्तो हितकारी, दिलकारी र मनकारी रिना सुब्बाजीसँग कुराकानी गऱ्यौँ। यदि तपाईँहरू नानीको दादालाई पनि सहयोग गर्न चाहनुहुन्छ र सहयोगी हातहरू अगाडि बढाउन चाहनुहुन्छ भने पक्कै पनि यहाँहरूले यो भिडियो हेरे पश्चात भिडियोको लास्टमा हामी डिस्क्रिप्सनमा दिनेछौँ, कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र सरकारलाई पनि हामी अपिल गर्छौँ, यस्ता जघन्य अपराध, यस्ता हत्यामा संलग्न र हत्यारालाई कडाभन्दा कडा कानुन बनोस् भन्दै आजको एपिसोडबाट म मिलन विष्ट बिदा लिन्छु। नमस्ते।
बजेको सकेन भनिदिने।
सबभन्दा धेरै कसको माया लाग्छ नानी यो घरमा?
रिसाउँछ फेरि।
मलाई बोजूको लाग्छ, अनि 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 आन्टीको लाग्छ, अनि आन्टीको लाग्छ।
अनि अरू सबभन्दा धेरै बज्यूको?
सबभन्दा धेरैलाई बजेको लाग्छ। एक दिनमा कपाल बाँड्दैन रिस ठुस्स पर्छ म भ्याइन भने।
बज्यूको चाहिँ किन मिठो मिठो खाना दिनुहुन्छ त्यही भएर हो?
स्याहार गर्नुपर्छ नि त स्कुल जानेलाई पुरा
हो नानु?
कपडा लत्ता।
बज्यूको चाहिँ किन माया लाग्यो?
बोजूले मेरो कपाल बाँधिदिनुहुन्छ नि, अनि अरूले बाँधिदिनु नि।
हामीलाई आउँदैन त्यस्तो बाँड्नु अरे।
त्यही भएर माया लाग्ने हो।
म त बाट्नै आउँदैन अर्काको कपाल।
कपाल बाटेर हो माया लागेको धेरै?
उसलाई फेरि भने जस्तो हुनुपर्छ कपाल बाटेको।
ए
यतापट्टि।
त्यो बेल्ट र टाई आएको छैन अझै दिन्छ अझै।
अब कहिले
पैसा दिएर ताई आज पनि ल्याइदिएको छैन।
छैन।
अहिले पछि दिन्छ होला।
दिएकै छैन।
अरू जाउँ स्कुल छ।
हामी देखाइदिन्छौँ।
मेरो नाति खोइ ब्याग, ल पछि ब्याग बोक्नु पछाडि।
उतै राखिदिएको छु ब्याग।
सधैँ चाहिँ स्कुटीमा जान्थ्यो, अब आज
खोइ त अनि पानी त हालेको छैन त।
आज
भाउजूहरू ड्युटी।
होइन पानी देऊ न तुलसा, आज पानी बोकेको छैन त।
ढिलो भयो नि त।
स्कुल चाहिँ कति टाढो छ?
यहीँ यहाँदेखि त्यही हिँड्यो भने 10 मिनट,
नजिकै छ, 10 मिनट लाग्छ होला हिँड्यो भने।
उतै छ अरे, बोतल मात्रै पुगेछ खाने पानी।
10 मिनट त्यो गयो भने
होइन
छ।
उतै छ अरे क्या पानी, बोतल चाहिँ पुगेछ क्या आज।
खाने पानी ए उता त पानी त राम्रै छ त स्कुलमा, पानीहरूको उ छ।
व्यवस्था राम्रो।
सधैँ दिदीसँग जान्थ्यो, अब आज दिदीलाई अफिस ढिलो हुन्छ।
हिँड्दै जाने हो?
स्कुटीमा जान्छ सधैँ, पछाडि बसेर जान्छ।
सधैँ स्कुटीमा छोडिदिन्थ्यो क्या अरे।
कति टाढो छ नानी स्कुल?
15 मिनट लाग्छ।
स्कुलको नाम के हो?
श्री महालक्ष्मी।
श्री महालक्ष्मी।
त्यही नजिकै छ स्कुल।
ल जाऊ जाऊ, ल
जाऊ न।
ल जाऊ भित्र। बाई।
कमेन्ट पारिहाल्यो, नानीलाई के भइरहेछ भनेर मिडियाहरूले देखाइदिनु परेको पढ्दैछ।
पुरा पोज दिइरहेको छौ त बाबु तिमीले।
म बिहानै चाँडै उठ्छु, उठेर दाँत माझ्छु, मुख धुन्छु, त्यसपछि पढ्न बस्छु अनि खाना खाएर विद्यालय जान्छु। म विद्यालयमा साथीसँग मिलेर बस्छु, मिलिजुली खेल्छु र पढ्छु। हामी कहिलेकाहीँ साथीहरूसँग मिलेर कक्षाकोठा सफा गर्छौँ, खेल्ने चौर सफा गर्छौँ। कहिलेकाहीँ साथीहरूसँग मिलेर घुम्न पनि जान्छौँ। म घरमा आमाबुवालाई सघाउँछु, उहाँहरूले अह्राएको काम गर्छु। म कहिलेकाहीँ आमालाई तरकारी केलाउन सघाउँछु, वर्षाबारीमा पानी हाल्छु, घरभित्र र बाहिर सफा गर्छु। सबैले मलाई माया गर्छन्, सबैले मलाई असल नानी भन्छन्।
हामी यतिखेर छौँ ललितपुर स्थित महालक्ष्मी माध्यमिक विद्यालयमा, जहाँ बुनु परियार कक्षा 2 मा पढ्नुहुन्छ र हामीसँग हुनुहुन्छ यतिखेर क्लास 2 को टिचर। म्यामको शुभ नाम?
पुष्पा नेउपाने।
पुष्पा नेउपाने। जस्तो हाम्रो बुनुको पढाइ कस्तो छ अहिले क्लास 2 मा चाहिँ?
ठिकै छ, ऊ नयाँ नयाँ नै बच्चा हो, त्यसले गर्दा उसको ठिकै छ सर, ठिकै छ, त्यस्तो हाईमा पनि छैन।
हजुर, त्यस्तो क्लासमा चकचके टाइपको ज्ञानी छ है?
छैन, एकदम ज्ञानी, ज्ञानी, एकदमै ज्ञानी, अनुशासन छ उसमा। पढाइमा चाहिँ हल्का अब किनभने पारिवारिक वातावरण त्यस्तै उस्तैबाट आएको बच्चा भएको हुनाले उसको पारिवारिक वातावरणले गर्दा पढाइतिर त्यति ऊ चाहिँ छैन, तर पढाइ नभए पनि अरू विषयमा उसलाई कुनै पनि उसबाट नराम्रो बच्चा भन्न मिल्दैन, ज्ञानी छ।
पारिवारिक वातावरण भन्नुभयो यहाँले, सबै थाहा छ हजुरलाई उसको बारेमा?
हजुर, अलि हजुर छैन छैन छैन, हाम्रो यो स्कुलमा पढ्ने बच्चाहरू त्यस्तै नै खालका निम्न वर्गकै छन् छन चाहिँ अब किनभने अब यो लाउरे एरियाको विद्यालय भए पनि आफ्ना बच्चाहरू छैनन् यहाँ, सानै निम्न वर्गका बच्चा र घरेलु बाल श्रमिकै धेरै भएको हुनाले ऊ पनि त्यस्तै निम्न वर्गकै उसबाट आएको हुनाले खासै त्यस्तो ऊ चाहिँ मलाई सबै कुरा त यथार्थ थाहा छैन, मैले सोध्न भ्याएको छैन। म भर्खर अब हाम्रो के भयो त भन्दा अहिले नयाँ सेसन भर्खर सुरु भएको कारणले गर्दा त्यति मैले सबैजना अब ऊ एकबाट दुईमा आएको होइन त, हो एकबाट दुईमा आएको, भर्खर नयाँ सेसन सुरु भएको र म भर्खर नयाँ क्लास टूको चाहिँ नयाँ नयाँ क्लास टिचरको त होइन, पहिलेदेखि नै हो, तर ऊ चाहिँ नयाँ बच्चा भएको हुनाले त मैले उसित घुलमिल हुन बाँकी नै छ कि भर्खर नयाँ भएको हुनाले
जस्तो बनु चाहिँ अरू साथीहरूसँग मिल्ने पनि छ, ज्ञानी पनि छ है?
छ। एकदम ज्ञानी छ, एकदम ज्ञानी छ, मिल्ने पनि छ,
ज्ञानी पनि छ। गृह कार्य समयमा गर्छिन्?
दिन्छ उसले गृह कार्य र कक्षा कार्य चाहिँ अरूको पहिलाको वान क्लासबाट आउँदाखेरिको मिसले भन्दा पनि उहाँले भन्नुभए पनि राम्रो छ भन्नुहुन्छ उहाँहरूको पढाइमा।
कहिलेकाहीँ क्लासमा टोलाएर बस्ने, एकहोरो टोलाउने खालको छ?
त्यो चाहिँ हल्का छ, तर खासै त्यस्तो भन्न मिल्दैन, मिल्दैन।
जस खुसी नै छ ऊ,
खुसी छ, खुसी छ, खुसी छ। अझ बढी, अझ हजुरहरू अझ एकछिन एक हजुरहरूले अझ अलि 2 महिना 3 महिना पछाडि चाहिँ उ गर्न आए अझ पनि राम्रोसित मैले चिनजान गर्न सक्थेँ।
केही इम्प्रुभ हुन्थ्यो होला।
हो हजुर, अझ बढी चिनजान गर्न सक्थेँ।
त्यो पारिवारिक वातावरण पहिलाको सम्झेर रुने, एक्लै बस्ने, टोलाउने छ कि छैन, त्यस्तो के छ देख्नु भएको छ कि?
उहाँ अगाडिको मिसले चाहिँ त्यो हल्का भन्नुहुन्थ्यो, उसले अलिकति रुने गर्ने चाहिँ गर्छ भन्नुहुन्थ्यो। नरम नरम नरम
भर्खरै गहभरि आँसु ल्याएर चाहिँ रुन थाल्यो बुनु चाहिँ होइन, तर योभन्दा अगाडि थिएन।
छैन छैन, तर अझै तपाईँहरूले एकचोटि क्लास वानको टिचरसित एकचोटि तपाईँले उसित उहाँसित एकचोटि गर्नुभयो भने अझ बढी थाहा हुन्छ, किनभने भर्खर एक अब वैशाख लाग्यो नि त, वैशाख लागेपछि ऊ यहाँ आयो, मैले त्यति उसित जानु ऊ चाहिँ हुनु पाएको छैन, घुलमिल हुन पाएको छैन। एक क्लासको क्लास टिचर हुनुहुन्छ नि अम्बिका पन्थी मिस, उहाँसित अझ बढी, उहाँ एक वर्ष उहाँसित बस्नु भएको छ, उहाँ के छ भने उहाँलाई थाहा हुन्छ मसित भन्दा पनि बढी।
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद।
ल हजुरलाई धन्यवाद छ, यति जानकारी हामीलाई दिनुभयो बनु परियारको बारेमा। Thank you so much.
हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।